जो पुग्छ सत्तामा रवि नै किन पर्छन् त्यसको निशानामा। नमस्कार, म धीरज बस्नेत। आज रासोपा सभापति रवि लामिछानेका विषयमा केही कुरा बोल्नै मन लागेर हाजिर भएको छु। सायद बच्चा बच्चालाई थाहा छ यो देशमा रवि लामिछानेलाई कसले किन जेल हाल्यो भनेर। सहकारीको नाम भचाएर देशभर झन्डै 2.75 खर्ब रुपियाँ अपचलन भएको थियो। संसदीय समितिले स्वयं 40वटा सहकारीमा मात्रै 87 अर्ब रुपियाँ हिनामिना भएको रिपोर्ट दिएको थियो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले केवल रवि लामिछानेलाई मात्रै देख्यो, जो न सहकारी सञ्चालक थिए न त प्रत्यक्ष रूपमा सहकारीबाट कर्जा लिएको प्रमाण नै भेटियो, ताकि सहकारीको नेटवर्क नै बनाएर ठगी धन्दा चलाउने र रविलाई कर्जा दिने जीबी राई आजसम्म फरार छन्। जीबीलाई भगाएको काङ्ग्रेस एमाले रवि विरुद्ध एउटा होइन, दुईटा होइन, पाँच पाँचवटा जिल्लामा सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलाउन लगायो र त्यही मुद्दालाई गिजोली गिजोली जेल हाली छाड्यो। धेरैलाई लागेको थियो जेनजीको आन्दोलनपछि रविले न्याय नपाए पनि राहत भने पक्का पाउनेछन्, उनको मुद्दा छिटो टुङ्गिनेछ। तर अवस्था उस्तै छ, मुद्दा अल्झिरहेकै छ। मुद्दा मात्रै अल्झिरहेको छैन दर्शकबिन, जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने, रक्तपात मचाउनेहरू ओली र लेखक आज पनि उसै गरी खुलेआम डुक्रिरहेका छन्। उनीहरूलाई छुने हिम्मत नगरेको जेनजी सरकार पनि उही रवि लामिछानेलाई नै लखेटिरहेको छ। जेलबाट किन भागिस भन्दै केरकार मात्रै गरिरहेको छैन, सारा विध्वंस मचाउने नै तै होस् भने झैँ गरेर डसिरहेको छ। होला जेलबाट निस्किनु पर्ने कारण सोध्नु थियो होला, तर त्यसको जवाब जेलरले दिने कि रविले? रविले दिनै परे पनि त्यही कारागारमा गएर सोध्ने कि 8 घन्टासम्म सिंहदरबारमा थुनेर बयान लिने? के हुन्छ त्यस्तो सवाल जुन सोध्न 8 घन्टा लागोस्? जेलमा बसेका रविसँग बयान लिएको जाँचबुझ आयोगले कहिले लिन्छ केपी ओली र रमेश लेखकसँग बयान? आयोग नै मान्दिन, बयान नै दिँदिन भन्दै धम्क्याउने ओलीलाई छुन नसक्ने आयोग रविमाथि नै किन झोक्किरहेको छ, खन्निरहेको छ? यो सबै वितण्डा रविले मच्चाएका थिए। यहाँ कवि अर्जुन पराजुलीको कविता सम्झिन मन लाग्यो। छोराछोरी यदि नमारेको भए जल्दैनथे घरहरू, मार्नेहरू धम्की दिँदैछन् अझै, बयान दिँदैछन् रविहरू। विश्वमा एउटा यस्तो देश जुन छ जहाँ अपराध गर्छ एउटाले, कारबाही अर्कैलाई हुन्छ। हो, यहाँ यस्तै भइरहेको छ। यहाँ जेनजी आउन् कि पुरानै छाउन्, सबैको पहिलो निशानामा रवि नै परिरहेका छन्। उनलाई थुनिरहन पाए आफ्नो स्वार्थ सिद्ध गर्न सकिने नयाँ र पुराना दुवै पुस्ताको कुरो मिलेको छ र त्यही अनुरूप।